आज म सप्तम भावदेखि लिएर 12औं भावसम्ममा सूर्य, बुध र शुक्रको युति सम्बन्ध रहेमा त्यस्तो अवस्थामा त्यस्तो युतिले के कस्तो सकारात्मक नकारात्मक फल प्रदान गर्दछ भन्ने सन्दर्भमा केही संक्षिप्त विवेचना गर्न गइरहेको छु। सप्तम भावमा यस्तो युति सम्बन्ध बनेमा अलि आकर्षक र शिक्षित प्रकृतिको जीवनसाथीको प्राप्ति हुने सम्भावना रहन्छ। लभ म्यारिज बन्छ कि भन्ने अर्को सम्भावना पनि यसले उपस्थित गर्दछ। व्यक्ति पार्टनरसिपमा रहेर कुनै पेसा रोजगार व्यवसाय गर्न उद्धत रह्यो भने त्यस्तो पार्टनरसिपमा पनि व्यक्तिलाई सफल बनाइदिन्छ। तर जीवनसाथी वा आफ्नो पार्टनरसँग केही कुनै प्रकृतिको कन्फ्लिक्ट अथवा इगोको कारण उपस्थित हुन्छ कि भन्ने एउटा सम्भावनालाई पनि उत्पत्ति गर्दछ। चाहे प्रेम होस् चाहे पार्टनरसिप, त्यहाँ कुनै न कुनै किसिमको ट्रायङ्गुलर रिलेसन बन्छ कि भन्ने एउटा खतरा पनि उत्पन्न गरिदिन्छ। यही युति अष्टम भावमा परेमा सम्बन्धित जातकलाई गोप्य प्रकृतिको र पारलौकिक संसारसित सम्बन्धित रहेका विभिन्न सब्जेक्टहरूको निकै गहन प्रकृतिका ज्ञानहरू प्राप्त हुनेछन्। व्यक्ति खोज र अनुसन्धान, यौन र विभिन्न प्रकारका रहस्यात्मक विषयमा व्यक्ति अघि बढ्दछ। व्यक्तिलाई अचानक धन, प्रसिद्धि, कला, ज्ञानहरू प्राप्त हुन्छन्, तर व्यक्तिको आचरण अलि विवादास्पद प्रकृतिको र निकै टिक्का टिप्पणी सुहाउनु पर्ने प्रकृतिको बन्न जाने हुन्छ। यही युति नवम स्थानमा बनिदिएछ भने व्यक्तिलाई बुद्धि र कलाले उसको भाग्यलाई चम्काइदिन्छ। सम्बन्धित जातकका गुरु र पिता कलाकार प्रकृतिका व्यक्ति हुने सम्भावना बन्दछ। लेखन, धर्म, अध्यात्म, दर्शन यस्ता विषयमा व्यक्ति पोख्त र पारङ्गत बन्दछ। तर सम्बन्धित जातकमा अनुचित धार्मिक बकबक गर्ने र जतिखेर पनि तर्कै तर्क गरिरहने किसिमको प्रवृत्ति हाबी हुन पुग्दछ। यही युति सम्बन्ध दशम स्थानमा रहेछ भने व्यक्तिलाई उसको बोली, वाचन र बुद्धिद्वारा महत्त्वपूर्ण पद प्राप्त हुन सक्दछ। त्यस्तो जातकले सार्वजनिक जीवनमा प्रसिद्धि हासिल गर्दछ। प्रशासन, राजनीति, मिडिया, कला जस्ता क्षेत्रमा व्यक्ति निकै अगाडि उर्लेर निस्किन्छ। तर व्यक्ति निकै उग्र अहङ्कारी र अरूलाई रौँ चिरा जति पनि महत्त्व नदिने, अरूलाई केही नै नगन्ने प्रकृतिको बन्न सक्ने डर पनि उब्जन्छ। त्यसै गरी यही युति 11औं स्थानमा बनेमा त्यस्तो जातकलाई उसका साथीभाइबाट राम्रो सरसहयोग प्राप्त हुन्छ। त्यस्तो जातक कलाकार, व्यापारी, बुद्धिजीवीको सर्कलमा दर्ज हुन पुग्दछ। यस्तो जातकले आफ्नो मनमा उब्जाउने इच्छाहरू सामान्यतया सहजै पुरा हुन जान्छन्। तर यस्तो जातकलाई कुनै न कुनै प्रकारको एउटा न एउटा लत अथवा भोगमा प्रवृत्त गराइरहने एउटा साइड इफेक्ट पनि उत्पन्न हुन सक्दछ। त्यसै गरी सूर्य, बुध र शुक्रको युति 12औं भावमा बनेमा व्यक्तिलाई वैदेशिक योग प्राप्त हुन्छ। ध्यान, मन्त्र, साधना, मोक्ष, वैराग्य, समाधि, परमार्थ यस्ता विषयमा व्यक्तिले निकै ठुलो उन्नति प्राप्त गर्न सक्छ र उसको प्रवृत्ति पनि यस्तै विषयलाई लिएर निकै एकान्त सेवन गर्ने प्रकृतिको बन्दछ। प्रेम, विलासिता, कला, यात्रा यस्ता विषयमा व्यक्ति निकै अग्रसर बन्दछ। जातक कला र मिडियासँग कुनै न कुनै रूपमा जोडिन पुग्दछ। तर यसको साइड इफेक्ट के छ भने यस्तो जातकले केही कुनै प्रकृतिको गोप्य सम्बन्ध जन्माउँदछ कि भन्ने एउटा खतरा पनि उत्पन्न हुन्छ भने असाधारण खर्चद्वारा यस्तो जातक आक्रान्त अवस्थामा पुग्ने गर्दछ।